ल जाऊ है सबैजना, Bye bye.
बाई।
रक्सी केसमा रक्सी हो यो? अनि मन्दिर नाचेर छैया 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 भन्दै थोरै गाह्रो भएन। हिजो हिँडेको बल्ल आज यतिखेर आइपुग्यो। खोलो फेरि तर्नुपर्छ, यत्रो खोलो। नाउ छैन नाउ
बनाउने भनेको खै।
ससुराले आइयो, मिठाई खाइयो, खिचडी खाइयो, सबै कुरो खाइयो। अनि महिना भोलि एक बोरा चामल पनि बोकेर हिँड्ने। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। यो चाहिँ सङ्क्रान्तिको अर्को दिन। सङ्क्रान्तिको अर्को दिन चाहिँ अब काम काममा लाग्यो हामी। म दुध लिएर हिँडेँ, गर्नु घाँस सास काट्छन् होला, दाना पानी के गर्छन् कुनि काम। हिजो घाँस काटेनौ, हिजो सङ्क्रान्ति मनाएको गर्नुले भान्जा भान्जी नि हिँडेको मसँग। अब घरतिर जान्छन्, हिजो आएको थिएँ भान्जा भान्जी दिदीहरू आउनु थियो हिजो, अब अहिले जानुहुन्छ। अनि सँगै यो गाडीमा पुऱ्याइदिने हो। वर्ष जाने नि, वर्ष सङ्क्रान्ति खाएर उहाँ हल्लाचल्ला भएर बस्छिन् बिचरा। अनि धेरै खाने होइन, मैले तिलका मिठाई भनेको हिजो। ल गाडी सानो छ, मान्छे धेरै भयो, कता कता हुन्छ एडजस्ट गरेर बस्ने। बस बस पछाडि अझ एकजना कता गए?
भाइ आउँछ
ल आऊ। होइन अनिल, ल राज आऊ बस। कुम्ला कटुरा बोकेर घरतिर अब। हिजो कुम्ला कटुरा बोकेर एक दिन बस्ने र एक दिन बस्ने उहाँलाई यहाँ आउने हो। ती बस त अगाडि बोनटमा गएर बस, जा अटेनस। दुधको गाडीमा त अर्को गाडीमा त दुध त हालियो पठाइयो। अब काम पनि एउटा काम त भ्याइयो, अझै बाँकी छ अरू काम। पल्लोबाट तिनवटा गाडी फेर्नु पर्छ, अहिले दुईवटा धन्न। ल जाऊ है सबैजना, Bye bye.
बाई।
भिनाजु बिहानै आइपुग्नु भएछ दिल्ली लिन, एक दिन पनि बस्न दिनु भएन। एक दिन राखेको बिहानै टुप्लुक्कै आइपुग्नु भयो। अनि भन्छ ल जानु त है। ल ल खोइ रक्सी केसमा रक्सी हो यो? ल ल खा। कस्तो छ? मिठो छ? बिट्टु खान रक्सी? हँ ल दे बिट्टुलाई पनि दे, बिट्टुले खान्छ रक्सी। के हो बिट्टु? के हो? बिट्टुले त खाएन। के हो? के? अँ ओआरएस हालेको के को रक्सी हुने हो? बिहान मैले बिहान पानी खानलाई ओआरएस हालेर लिएर आएको, ओआरएस हालेर लिएर आएको यसमा बोतलमा। यसले खाएर के भन्छ भनेको रक्सी पो भन्दो रहेछ। यिनीहरूले हिजो एक घन्टा फोन पाएकन्, बसु खान्छ नि, रातभरि ट्याटा पारेछन्, बिहान उठेदेखिबाट ट्याटा पारेछन्, अहिले पनि ट्याटा पार्दैछन्। अब चाहिँ जाऊँ हामी चाहिँ ससुराली जान छ, हिजो जान भ्याइएन, आज जानु छ। म चाहिँ हिँडेँ ससुराली, हिजो जान पाइएन। सङ्क्रान्तिको ससुरालीको मिठाई नखाइ त भएन, त्यही भएर सङ्क्रान्तिको मिठाई खान म, रूपा, बिट्टु, साली यतै थिइन्, साली भएर मैले साली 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 भन्न र अब हिँड्दै जाऊँ न त भनेर मैले भनेको रूपालाई। रूपाले चाहिँ के भन्छन् है त, सुनाऊँ है त। अरे रूपा ल हिँड्दै जाऊँ न त। अँ अहिले जाऊँ न जाऊँ। अघि के भन्दै थिएँ होइन, गाडीमा जाने हो सकिन्न हिँड्न त भन्दै थियो अहिले भर्खरै। ल हिँड छिटो खान्छ छिटो सेला राख जाम। अब हिजो जान पाइएन, सङ्क्रान्ति पनि 2 दिन राख्न पर्ला जस्तो। सङ्क्रान्तिको दिन उता गोर्खा मन्दिरतिर गइयो, तर ससुराल त नजिकै छ, हाम्रो ससुरालीहरू बुझागाडी छ नि त, त्यही भएर गाह्रो मान्नुहुन्न, त्यही भएर आज जाँदा पनि चल्छ। मिठाईहरू छन्, तिलका मिठाईहरू खाने हो अनि आउने हो। मन्जुलाई नि यस्तै किनिदिन छ एउटा छैया छैया, अनि मन्जु नाचेर छैया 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 भन्दै हुन्न, यस्तै किन्दै हुन्न एउटा। हेलो अँ बिट्टुल जस्तो ल बिट्टुलाई त गाडी निकाल्ने, गाडी निकाल्ने अरे। ल हामी चाहिँ थारमा चढेर हिँड्यौँ ससुरालतिर।
ढोका लाउनै मिल्दैन।
थार स्टार्ट गर्नु पऱ्यो, स्टार्ट हुन्छ हुन्न हाम्रो थार, फेरि घरिघरि स्टार्टै हुन्न। के गरेको के भन्नु?
ससुरालीको बाटो यस्तो भयो।
थाहा पायो होला, हामी आएको पहिल्यै थाहा पाउँछ नि गाडीले गर्दाखेरि। यस्तो चाहिँ अलि राख्छ, राख न, जाम राखेको अरे। हो त्यो राख, बास साली जाम राख्ने। ल झर झर थारबाट झर।
चाल्नी निकालो त। खै चाल्नी?
ल 10-15 घन्टाको बाटो लगाएर ससुराली आइपुग्यो। आमामामा थोरै गाह्रो भएन, हिजो हिँडेको बल्ल आज यतिखेर आइपुग्यो ससुराली। त्यो चाल्नु साल्नु लिएर आइएछ, बाटा भात सात पकाएर खानुहुन्छ भनेर। होइन होइन, अब यसो झरेको थियो नि ससुराली आइपुग्यौँ कि। म त गाडीमा बसेको पनि थाहा पाइनँ, यसो बसे जस्तो लाग्थ्यो ससुराली ट्याक्कै यहीँ पारियो ससुराली। यस्तो मैले भन्छु कि कहिले कहिले दैला ठोकिँदाखेरि ससुराली पुगिन्छ। होइन होइन होइन,
होइन ठिकै हो।
साली पुऱ्याउनु थारमा आएको थियो नि। होइन होइन,
बसाइ हेर न, बसाइ आमा छोराको बसाइ। अर्काको थारमा बस है, बस कि झन् बनाले कुन दिन दिएछ।
अर्कै हो। अँ दाइ चाहिँ दिए जस्तो भएछ।
दाइ चाहिँ मलाई त दाइ चाहिँ म त यसले ऊ हाल्न ला ऊ।
थारभरि झार्नु भयो।
मोटाएर हिँडिसक्ने साध्य भएको। गाडी नै वाच्च माथि गयो।
बोक्नु एउटा।
ल पक्क पक्क हिँड हिँड। 1000 रुपियाँको दबाई लिएर आएको, अलिक ठिक भयो जस्तो भएछ आज चाहिँ।
गाडी नि लक गर्नु।
अँ राम्रोसँग लक गर, माथिको पनि लक गर, माथिको। अँ अब कोही छिर्न सक्दैन गाडीभित्र, खालि छिर्नु नि त। ल हिँड हिँड। खोलो फेरि तर्न पर्छ, यत्रो खोलो। नाउ छैन नाउ,
बनाउने भनेको खै।
एउटा नाउ राख्न पर्ने नि त्यहाँ। खोलो तर्न झ्याउ भयो क्या हाम्रो ससुराल जाँदाखेरि।
टोपी ल्याएस् बिट्टु?
बिट्टुलाई त बोक्ने मान्छे पाइयो, रूपा त आफै तऱ्यो, म के हान्ने होला।
बच्चुमा यहीँ माथि आउनु।
यो उम्लोघरतिर ठुलो ठुलो मान्छेले पनि हगिस लगाएर सुत्दो रहेछ नि कि राति नुहाउँदाखेरि हगिस फालेर गर्छ नि।
होइन प्लास्टिकको।
ल होइन छोडिदेऊ, जेसुकै होस्। ओ ब्रिज, हाउडे ब्रिज के भन्छन् अरे?
दुःखहरू बिट्टु।
के भयो मिठो? ए प्रभु, गाडी त्यहाँ माथि उति छ कि गाडी हो, यहाँसम्म आउँदा खुट्टा दुख्यो त्यहाँदेखि एकछिन त मन्जुले बोकिन्। ए प्रभु, कस्तो कस्तो मान्छे होला। हिँड हिँड छिटो। ए प्रभु, यस्तो गरेर आमा छोरा एउटै भइसकेको थिएन। हँ के नि हुन्न, ऊ अघि हिँडिसकेको थिएन, पोको बोकेर हिँड्यो। ल छिटो हिँड छिटो। अँ काला मिठाई भइयो। के गर्छन्
बिहा अरे हर्ताको अब। दिकी हो क्या बेलुन?
अनि के गरेको त्यहाँ?
नाति न कसको बर्थडे थियो होला त्यो रको ल्याएकी हो क्या बुढीले?
ए अनि के गरेको त यहाँ फेरि अहिले?
ल्याएर हामीलाई दिकी। बाँधेका फुकेका।
ए उता बिच बाटोमा झुन्डाइदिनु पर्ने होला रङ रङ बनाएर। ल ससुराले आएर झुमर पनि लगाइयो आज। यो झुमर एकछिनलाई, एकछिनमा घामले फोस हुन्छ। ल हामीलाई चाहिँ 2 दिन सङ्क्रान्ति भयो, हिजो एक दिन आज एक दिन, सङ्क्रान्ति 2 दिन भयो। त सङ्क्रान्ति पनि 2 दिन मनाउन पर्ला जस्तो यस्तै गरी गरी। ल खिचडी मिठाई खाएर घाम तापेको 12 बज्न थाल्यो। अब सुन्तला खिचडी मिठाई के के खाइयो खाइयो, सङ्क्रान्ति मनाइयो, अझै घाम तापेर बसेको।
म पछाडि बस्छु हो।
कहाँको गाडीमा?
त्यहाँ पछाडि।
तँलाई अगाडि बाँधिदिने हो, अगाडि बाँधिदिने हो।
म नटी गर्छु बाबा।
ल ससुराले आइयो, मिठाई खाइयो, खिचडी खाइयो, सबै कुरो खाइयो। अनि महिना भोलि एक बोरा चामल पनि बोकेर हिँडेँ म त। म भनेको यस्तो मान्छे, अब आएपछि एक महिनाको चामल त बोक्नै पऱ्यो भनेर एक महिनाको चामल पनि बोकेर म चाहिँ हिँडेँ। अब यिनीहरूलाई आफूले त कमाइ गरेर खिलाउनु सकिनँ, यस्तै यस्तै गरेर दुईजना पालिछु। ल अब चाहिँ जाऊँ घरतिर। आज काम पनि के के गरेँ, को को गऱ्यो, म डुल्या डुलै 2 दिन भइसक्यो, अब जानैपर्छ, घाँस काट्न पर्छ, अब त काम गर्नुपर्छ, अब घर त हुन्न, धेरै डुलियो हिजो आज सङ्क्रान्ति खत्तम। हँ
घाँस काट्न गइहाल्ने।
ल अब चाहिँ घर आइपुग्यो, अब जाने हो घाँस सास काट्न, घाँस सास काट्न पऱ्यो आज चाहिँ। भोलि सिलोक जान्छ फेरि दाना लिनलाई। ल आज चाहिँ घाँस पनि काटेर आएँ, अझ एक गिलास पानी खाने हो, पानी खाएर ग्वालतिर पस्ने हो। टाइम भयो ट्याक्कै 4:30। बिट्टु कस्तो भएछ मान्छे, खै त देखाइदियो त बिट्टु। आब्बै अब यसलाई नुहाइदिन पर्छ स्याम्पू लिएर साबुनले, सर्फमा हालेर घोल्दैन हुन्छ यसलाई, स्वाइके स्वाइप घोलिदिने भने ठिक हुन्छ बिट्टु। च्यालेर आयो भने दिउरी बोकेर आएछ यत्रो कालो, डर लाग्दो ऐठन गर्ने खालको।
मैले यहाँ खाँदैछु।
बेच भात खान हँ ल काम गर्ने, ऊ त दाउरा यता फाल्ने हिँड, तर म भएर ऊ त बाटोमा छ नि दाउरा, त्यसलाई यता फालिदिने हिँड, ऊ माथि हो हिँड छिटो हिँड। भात खाएर मात्रै हुन्छ, काम गर्नु पऱ्यो नि त।
बाबा यो भाँडा म खाएको भाँडा।
अँ राखेर आइदिनु ल। अँ तँले खाएको भाँडा हो, ल राखेर आइदिनु ल। ल जा जा, त्यो दाउरा यता फाल्दैछ सबै है। अँ गाले लात्तले हानेको दाउरा यता फाल।
त्यो भनेको टायरले कुचेको भनेको क्या। पुग्छ तिमीलाई? तिमीलाई कति चाहिन्छ चापट? ल अहिले आएर चाहिँ गनेको घरमा यति चापट त पाएँ, अहिले चाहिँ पुग्छ। अब भोलिलाई चाहिँ विचार गर्नु होला। अहिले म अन्त मगाएको छु एक बोरा, बाटोमा जानुपर्छ लिनलाई। गणेशसित चोरचार गरेको एक बोरा चापट रहेछ, तानतुन गरेको। रात पर्दै गयो, सुनसान भयो, तल त आगो पनि जलाएछन्।
बच्चीले धान खायो, मैले धान खायो।
बिट्टुले धान खायो।
होइन मैले।
कसले हो?
मैले ज्यान खान्छ। भाइले चाल्नु छ, मैले धान खान्छ भन्छ।
ए हो र?
म भाइ चाल्नु छ।
हो र? बिट्टुले धान खायो होइन? मायाले धान खायो?
मैले धान खान्छ।
के खान्छ त?
म ज्यान खान्छ।
ए, मायाले ज्यान खान्छ?
भाइले चाल्नु र बच्चीले धान खायो, मैले धान खायो भन्छ।
ल कामसाम भ्याएर म चाहिँ यो चापट खोज्न एक बोरा चापट लिएर आउनु पऱ्यो। रूपाहरू सुतिसक्यो, भोलि त ल्याउँछु गाडीमा लिएर गएर। आज चाहिँ एक बोरा चाहिँ अलि बिहानलाई खिलाउनलाई चापट छैन, चापट लिन हिँडेको अहिले फिलहाल। धन्य शक्तिमान छ र अलिक सजिलो होस् चापट सापट लिन जानु, न त भारीमै बोकेर लिएर आउनु पर्थ्यो। मैले चाहिँ एउटा बोरा चापट पाएँ, अब जानुपर्छ घरतिर। दिनलाई त पानी र नुन हालेर दिए पनि खान्थ्यो अरे गाईले त, तर मलाई चाहिँ गाह्रो लाग्छ कि आफूले खाना राम्रै खाने, गाईलाई चाहिँ त्यस्तो दिन गाह्रो लाग्यो। त्यही भएर राति राति भयो भने चापट लिन आएँ। अब चाहिँ जानुपर्छ घरतिर, सुत्नु नि पर्छ। ब्लग चाहिँ यहीँ एन्ड गर्नुपर्छ, घर गएर ब्लग एन्ड गर्न नि गाह्रो छ। हाम्रो चाहिँ त्यस्तो आफ्नो आफ्नो रुम छैन नि त, सबै एकजना एक जग्गा बोल्यो भने सबैतिर सुनिन्छ कि, त्यही भएर सबैजना सुति पनि सकेको थिएन, गएर डिस्टर्ब गर्नु गाह्रो हुन्छ। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।